पर्यो नि त, दिमाग बिगारिदिनु पर्यो नि त उनीहरूलाई त। ए यो होइन रहेछ, यो नराम्रो रहेछ, यो त्यो नराम्रो रहेछ, ऊ नराम्रो रहेछ, त्यो नराम्रो नराम्रो त्यो नेता हो। अहिलेको समयसम्म बिगार्ने देश त त्यो नेताहरू हो। र त्यो भोट हाल्ने जुन चाहिँ हामी नागरिकहरू छौँ त्यो हाम्रो पनि एमाले नै ठिक भन्ने उनीहरूले यो बनाउनु खोजिरहेछौँ। अब हामी एउटा नेपाली नागरिक भएर सोचौँ, त्यही झन्डाको मात्र यति माग्नु कुन गाह्रो कुरा हो र? यो धेरै ठुलो चिज मागेको छौँ र हामीले, एकदम ठुलो चिज मागेको हो यो। एउटा बसौँ देश विकास गरौँ भनेर कि भन्नु भ्रष्टाचार गरौँ भनेर भन्नुपर्ने हो, कि मारौँ भाइहरूलाई, कि अर्को शहीद हुनु भनेर भन्ने हो? अहिले हामीले तपाईँको हेर्नु मिडियाहरूमा के छ, 23 गते मान्छेले सिंहदरबार जलायो त प्रायोरिटीको त खासमा हामीलाई हान्ने मान्छेहरूले चाहिँ गोली हान्यो भनेर भन्नुपर्ने हो क्या। अर्को जलायो सेकेन्डरी कुरा हो, तर फर्स्टमा मान्छेहरूको बारेमा कुरा गर्नुपर्ने होइन, त्यो कुरा गरौँ, त्यसमा फोकस गरौँ। त्यसपछि सिंहदरबार जलाएको ठाउँमा लोभ लालच हुन्छ नि, देशको तपाईँलाई सिंहदरबारमा कुरा हुँदैन। त्यो सिंहदरबार जुन चाहिँ तपाईँहरूले भन्नु भइरहेछ, जल्यो जल्यो भनेर भन्नु भइरहेछ, त्यो बिल्डिङ हो। तर बस्ने मान्छे भयो भने, मान्छे भन्यो भने के हुन्छ? त्यो सिंहदरबार एउटा खाली एउटा कोठा हो। तर त्यो सिंहदरबारभित्र तपाईँको के कुरा, कसरी हामी पावरमा आउने, त्यसलाई टेकेर त्यो अरबदेखि देशै बेचे पनि त्यो एउटा नागरिक तपाईँको जिन्दा हुँदैन।